बुहारीले बत्ती काट्ने होइन, आफै बुढीले गर्नुपर्छ। त्यो टेबल पनि त्यस्तो फोहोर छ, त्यसो सफा गरे हुन्थ्यो नि। बुहारी, ए बुहारी, कति मोबाइल मात्रै चलाइराखेको, त्यो टेबल नि सफा गर न। हस् मम्मी, म टेबल सफा गरिहाल्छु। बुहारी त खालि त्यही मोबाइलमा मात्रै भुल्ने भयो, 24 घन्टामा 26 घन्टा मोबाइल चलाउँथे, त्यही टिकटकमा भुल्ने, घरको काम सबै लथालिङ्गै, यसरी कसरी चल्छ, मोबाइलले बिगार्ने भयो सबै। ल, म पनि सम्झाउँछु, हजुरले पनि सम्झाउनु न। जति गरे पनि यस्तै हो। बुहारी, ए बुहारी, ल फेरि टिकटक सुरु भएछ। कति टिकटक मात्रै गरिराखेको हो, उहाँ खाजा खाएको भाँडा सुकेर कटकटिसक्यो। महँगो मोबाइलले नि गर्नु गर्यो, हामीलाई यही टुकटुके मोबाइलले नि भइराखेको छ। हस् मम्मी, म माझिहाल्छु। ह्याप्पी बर्थडे मम्मी, मैले हजुरको जन्मदिनको लागि मोबाइल गिफ्ट ल्याइदिएकी छु। यस्तो महँगो मोबाइल मलाई किन चाहिन्थ्यो र? मलाई त यही मोबाइलले काम चलिराखेको थियो नि। समयअनुसार चल्न सिक्न पर्यो नि मम्मी, आउनु, म टिकटक बनाउन सिकाइदिन्छु हजुरलाई। हेर्नु मम्मी, यहाँ गएर लाइक गर्ने, यहाँ गएर कमेन्ट गर्ने। ए ल, टिकटक त गजब पनि रहेछ त बुहारी, त्यही भएर पो यसरी भुल्दो रहेछन्। ओहो मम्मी, आजदेखि हजुरको पनि सुरु भयो अब।